बुद्ध जयन्तीको सम्पूर्णमा शुभकामना। बुद्ध शब्दको अर्थ। बुद्ध शब्दको अर्थ संस्कृत शब्द बुद्ध अर्थात् जान्नु भन्ने हुन्छ। पूर्ण रूपमा सांसारिक मोहको पीडाबाट जागेका एक महान व्यक्तित्व, गुरु, दार्शनिक, शिक्षक, पथ प्रदर्शक अनि प्रवर्तक हुन् बुद्ध। यस्ता महान गुरु जसले आफ्नो प्रवचनमा भगवानले संसार सिर्जना गरेको भन्ने कुरा भन्दा पनि संसारमा धर्म र नियमको पहिचान गर्दै मानिसलाई सांसारिक मोह र तनावबाट ब्युँझाउन सहयोग गरेका छन्, तिनीलाई बुद्ध भनिन्छ। हृदयको खेतमा सत्यता अनि शान्तिको बिउ बीजारोपण गर्न सिकाउने बुद्धको जन्म ईसापूर्व 543 मा हालको नेपालको कपिलवस्तु जिल्लामा सालको रुखहरू भएको बगैँचाको बीचमा भएको थियो। आज विश्व बुद्धको आदर्शलाई शिरोधार्य गरेर हिँडेको छ। शान्ति, सत्यता, अहिंसा अनि सरलताका लागि बुद्ध संसारका गुरु हुन्। 2500 वर्षभन्दा अघिको उनको ज्ञानको अविरल कुञ्जले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिएको छ। गौतम बुद्धका जीवनमा यो वैशाख शुक्ल पूर्णिमाले ठूलो महत्त्व छ। उहाँको जन्म, ज्ञान प्राप्ति अनि समाधि यही वैशाख पूर्णिमाकै दिन भएको हो। शाक्यमुनिको जन्म विषयमा दुई तर्कहरू। शाक्यमुनिको जन्म विषयमा मितिको हिसाबका लागि सिंहली र केन्टोनिज गरी दुई थरी मत रहेका छन्। एउटा मत लेखन अर्थात् साहित्यिक कृतमा आधारित छ भने दोस्रो मत चाहिँ शिलालेखमा आधारित छ। नेपालमा भने सिंहली मत अनुरूपको मिति चलेको छ। यो साहित्यिक स्रोतमा आधारित छ। सिंहलद्वीप श्रीलङ्कामा सिंहली मतको विकास भएको हो। नेपालमा थेरवादी बौद्ध धर्मको प्रचार प्रसार श्रीलङ्काबाट भएको छ। त्यसकारण नेपालमा सिंहली मतअनुसारको भगवान बुद्धको जन्ममिति प्रचलित छ। केन्टोनिज मतको विकास पूर्वी चीनको केन्टन सहरबाट भएको हो। भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गरेपछि प्रत्येक वर्ष केन्टनले एउटा ढुङ्गाको गुफाको पहरोमा एउटा थोप्लो अङ्कित गरेर बुद्धको महापरिनिर्वाण वर्षको अभिलेख राख्न थालियो। यसबाट डटेड रेकर्ड भनिन्छ। सन् 489 सम्म यस्तो थोप्लोको सङ्ख्या 975 पुगेको थियो। शाक्यमुनि बुद्धको जन्म। भगवान शाक्यमुनि बुद्धको जन्म ईसापूर्व 566 मा भएको मानिएको छ। यदि सिंहली मतलाई मान्ने हो भने भगवान बुद्धको जन्म ईसापूर्व 566 भन्दा पहिले भएको देखिन आउँदछ। भगवान बुद्ध महावीर जैन भन्दा अघिको देखिन आउँदछन्। तर केन्टोनिज मतलाई मान्दा ईसापूर्व 566 मा बुद्धको जन्म भएको थितिमिति मिल्न आउँदछ। यिनै शाक्यमुनिको जन्म, समाधि अनि ज्ञान प्राप्तिको दिनका रूपमा यस दिन विश्वको उत्तरीदेखि दक्षिणी ध्रुवसम्म, मृत सागरदेखि प्रशान्त महासागरको मारियानाज ट्रेन्चसम्म अनि बनारसदेखि बेइजिङसम्म आफ्नै तरिकाले बुद्ध जयन्ती मनाइन्छ। भौतिक शरीर नाश भए पनि आफ्ना ज्ञान, वचन अनि आध्यात्मिक सिप मार्फत बुद्ध हामी सबैको चित्तमा विराजमान नै हुनुहुन्छ। बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। उनी जन्मन साथ उत्तरतर्फ 7 कदम हिँडेर औँलालाई हावातर्फ देखाएका भन्ने किंवदन्तीहरू सुनिन्छ। यसका अनुसार उनी महात्मा रहेका र भगवानको धरतीमा भएको अन्तिम अवतार रहेको जानकारी र जनाउ भएको मानिन्छ। जन्मन साथ पोखरीमा स्नान गराइएका यिनी सिद्धार्थ गौतमले नुहाएको यो पोखरीलाई सिद्धार्थ कुण्ड भनिन्छ। यसरी अलौकिक जन्म भएका राजकुमार सिद्धार्थ गौतमकी आमा मायादेवीको भने उनी जन्मेको 7 दिनमै दुखद मृत्यु भएको थियो। शाक्यमुनि बुद्धको जीवकथा। यद्यपि अत्यन्त अनुशासित र मर्यादित राजकुमार सिद्धार्थ गौतमले 16 वर्षको उमेरमा यशोधरासँग विवाह गरेका थिए। सम्पूर्ण जीव जगत प्राणीलाई अगाध स्नेह जगाउने बानी भएका यिनी सिद्धार्थ गौतम 29 वर्षको उमेरमा सम्पूर्ण सुख शैल छाडेर ज्ञानको खोजीमा निस्केका हुन्। त्यसपश्चात आफू पनि भिक्षु हुने निर्णय गरेका सिद्धार्थ गौतम नै यस संसारका महान गौतम बुद्ध हुन्। यसरी सांसारिक दुःखको कारण खोज्दै उनी 29 वर्षको उमेरमा गृह त्याग गरी बोधगया भन्ने ठाउँमा एक वृक्षमुनि अधिष्ठानपूर्वक तपस्यामा लीन भए। तपस्याका क्रममा बुद्धलाई सम्यक सम्बोधि अर्थात् महाज्ञान प्राप्त भयो। त्यसपछिका वर्षहरूमा उनले त्यही महाज्ञानलाई बाँडे। संसारभर भगवान बुद्ध भनी बताइए। बुद्ध धर्म एक अनिश्वरवादी धर्म मात्र नभइकन एउटा अहिंसा, अधर्म अनि असत्यबाट मानवलाई जोगाउने एउटा दर्शन हो, सर्वव्यापी दर्शन। यो धर्म शाक्यमुनि गौतम बुद्ध र उनका अनुयायीहरूका शिक्षामा आधारित रहेर तयार भएको हो। गौतम बुद्धलाई वर्तमान कल्पको चौथो सम्यक सम्बुद्ध मानिन्छ। विश्वमा 35 करोड बढी मानिसले बुद्ध धर्म मान्दछन्। यो विश्वको चौथो ठुलो धर्म हो। बुद्ध धर्म उपदेश मान्ने अनुयायीहरू नेपालसहित चीन, Bharat, Sri Lanka, Burma, Thailand, Laos, Cambodia, Vietnam, Bhutan, Japan, Mongolia, Korea लगायतका देशमा फैलिएका छन्। त्रिपिटकमा बुद्धका 32 भौतिक गुणहरू। बुद्धका सबै शिक्षा र उपदेशहरूको सङ्ग्रहलाई त्रिपिटक भनिन्छ। त्रिपिटकमा बुद्धका 32 भौतिक गुणहरूको सविस्तार वर्णन गरिएको छ। त्यहाँ बुद्धका 82,000 र उनका प्रमुख शिष्यहरूका 2,000 गरी 84,000 ज्ञान सूत्रहरू सङ्ग्रहित छन्। बुद्धको मुख्य दार्शनिक सिद्धान्त प्रत्यय समुत्पाद हो। आधारभूत गुणहरू अनित्य, दुःख र अनात्मालाई बुद्धका आधारभूत सिद्धान्त मानिन्छ। गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुका 10 अवतारहरूमध्ये एक अवतार मान्दछन्। गौतम बुद्धलाई एसियाको तारा पनि भनिन्छ। बुद्ध नेपाल भूमिमा जन्मिएको हुँदा बुद्ध जयन्तीका अवसरमा नेपाल सरकारले वर्षेनी सार्वजनिक बिदा दिँदै आएको छ। बुद्ध भन्नाले बोधि प्राप्त वा अन्तिम सत्यको पहिचान गरेको महामानवलाई बुझिन्छ। उत्तर कोरियाले अशान्त भएर संसारतर्फ क्षेप्यास्त्र तेर्साइरहँदा रङ्ग, सम्पत्ति, भाषा र भूगोलका आधारमा विभेद भइरहँदा बुद्धको दर्शनले शान्तिको शान्तिपूर्ण वकालत गरिरहेको छ। बुद्धका ज्ञानलाई आत्मसात गरे मात्र पनि पृथ्वी गजबको ग्रह हुनेछ। संसारलाई अर्को बुद्ध चाहिएको छ। फर्किआऊ शाक्यमुनि, शान्तिको सन्देश लिएर आऊ है। बुद्ध जयन्तीको सम्पूर्णमा शुभकामना। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ।